म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, कुलमान घिसिङलाई पटक पटक बर्खास्त गर्ने दलालहरूको निर्णयको निम्ति आज हामी तेस्रो पटक यो सङ्घर्षको मैदानमा छौँ। हामी यो सङ्घर्षको मैदान आज यो झिल्को यो बानेश्वरमा केही सय युवाहरूमा प्रकट हुँदैन होला, तर यो युवाहरू हजारौँ युवाहरूको टोली बोकेर यहाँ माइतीघरदेखि बानेश्वरसम्म आउनुभएको छ। यस्तै यो कुलमान घिसिङको पुनर्बहाली यदि हुँदैन भने भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिवर्तन गरेर दलालहरूको सुरक्षाको निमित्त यहाँ सयौँ प्रहरीहरू खडा गर्नुभएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो प्रहरीको यो घेरा मात्रै होइन, यो युवाहरू यतिसम्म जागिसकेका छन्। तपाईँहरूका बालुवाटार, तपाईँहरूका सिंहदरबार र तपाईँहरूका संसदमा छोडेर युवाहरू भित्र बस्न तयार छन्। म साथीहरूलाई तपाईँहरूको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।